दर्शक भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत पाएका छन्। नेपाली कांग्रेसका सांसदहरूको नाराबाजी र हो हल्लाकै बीच आज भएको मतदानबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाएका हुन्। आजको मतदानमा 158 जना सांसद सहभागी भएका थिए। प्रधानमन्त्री प्रचण्डले 157 मत पाएका हुन्। विपक्षमा कुनै पनि मत परेन भने मत दिन्न भन्ने पक्षमा जम्मा 1 जना मत परेको हो। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी, जनमत पार्टी र 3 जना स्वतन्त्र सांसदले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएका छन्। नेपाली कांग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टी, नेपाल लोकतान्त्रिक समाजवादी पार्टी लगायतका दलले मतदानमा नै भाग नलिएका हुन्। प्रचण्डले 1.5 वर्षको अवधिमा आज चौथो पटक विश्वासको मत पाएका हुन्। 2079 सालको पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका प्रधानमन्त्री प्रचण्डले विभिन्न गठबन्धन परिवर्तन भइरहँदा यसअघि 3 पटकसम्म सांसदबाट विश्वासको मत पाएका थिए। सहकारीको रकम हिनामिनामा गृहमन्त्री रवि लामिछानेको संलग्नता रहेको भन्दै नेपाली कांग्रेसले सांसदीय छानबिन समितिको माग गरेर निरन्तर सांसद अवरोध गर्दै आएको छ। आज पनि बिहान 11:30 बजे बसेको बैठकमा नेपाली कांग्रेसका सांसदहरूले नाराबाजी गरेपछि बैठक 15 मिनटका लागि स्थगित भएको थियो। त्यसपछि बसेको बैठकमा पनि नेपाली कांग्रेसका सांसदहरूले नाराबाजी गर्दै बेल घेराउ गरेपछि सभामुख देवराज घिमिरेले प्रधानमन्त्रीले विश्वासको मत लिने प्रक्रिया सुरु गर्नु भन्नुभएको बताइएको छ। बेल घेराउ गर्दै नाराबाजी गरिरहेका कांग्रेसका सांसदहरूलाई मर्यादा पालकले घेरेपछि बल्ल प्रधानमन्त्री प्रचण्ड रोस्टममा जान पाउनु भएको बताइएको छ। विश्वासको मत माग्दै प्रचण्डले नेपाली कांग्रेसको आजको गतिविधि इतिहासमा कलङ्कको रूपमा स्थापित हुने बताउँदै प्रधानमन्त्रीले विश्वासको मत माग्ने बेलामा नाराबाजी गरेर र बेल घेराउ गरेर कस्तो पद्धतिको विकास गर्न खोजेको हो भनेर उनले सोधेका समेत थिए। प्रधानमन्त्री प्रचण्डले आजको गतिविधिका कारण नेपाली कांग्रेसले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी पनि दिएका हुन्। नेपाली कांग्रेसका लागि मूल्य चुकाउनु पर्नेछ। आजको तपाईहरूको गतिविधि नेपालको इतिहासमा एउटा कलङ्कका रूपमा रहनेछ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। दर्शकबिन, यसैबीच यता चौथो पटक विश्वासको मत पाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई केपी शर्मा ओलीले बधाई दिएका छन्। सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बधाई दिएका छन्। प्रतिनिधि सभाबाट चौथो पटक विश्वासको मत पाएपछि केपी शर्मा ओलीले सोमबार दिउँसो प्रचण्डलाई भेटेर बधाई दिएका हुन्। प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभामा आजै चौथो पटक विश्वासको मत पाएका छन्। प्रतिनिधि सभामा भएको मत विभाजनमा प्रचण्डको पक्षमा 157 र विपक्षमा 0 मत परेको हो। मत दिन्न भन्नेमा 1 मत परेको सभामुख देवराज घिमिरेले जानकारी दिएका थिए। मतदानमा 158 सांसद उपस्थित थिए। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको अवरोधका बीच प्रचण्डले विश्वासको मत दिलाएका हुन्। उपेन्द्र यादवको पार्टी जनजसपा विभाजन भएपछि प्रचण्डले सांसदमा चौथो पटक विश्वासको मत लिएका हुन्। चौथो पटक विश्वासको मत पाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई केपी शर्मा ओलीले बधाई दिएका हुन्। दर्शकबिन, यता गठबन्धनका दलहरू संविधानको बर्खी खिलाफमा लागेको नेपाली कांग्रेसले आरोप लगाएको छ। नेपाली कांग्रेसले प्रमुख प्रतिपक्षको विरोधका बीच जबरजस्ती प्रधानमन्त्रीले विश्वासको मत लिएर संविधानको खिलाफमा लागेको बताएका छन्। सहकारीका रकम अपचलन विरुद्ध संसदीय समिति गठनको माग गर्दै नेपाली कांग्रेस विरोधमा उत्रिए पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिएपछि कांग्रेसले यस्तो टिप्पणी गरेको हो। प्रधानमन्त्रीले आज नै विश्वासको मत लिनुपर्ने कुनै स्पष्टीकरण दिएका थिएनन्, तर झन विपक्षी आफ्नो कुरा राख्ने बेलामा आउँदा यसरी विश्वासको मत लिएको हाम्रो नजिर छैन। प्रधानमन्त्रीले विश्वासको मत लिएपछि कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले भने सत्तारूढ दलले संसदीय इतिहासमा अनौठो नजिर राख्नु भएको छ। यो भनेको हामीले बनाएको संविधानको खिलाफमा सत्ता गठबन्धनका दलहरू लागेको पुष्टि भएको बताएका हुन्। कांग्रेसले बेल घेराउ गरे तापनि सभामुख देवराज घिमिरेले मर्यादा पालक लगाएर प्रधानमन्त्रीलाई विश्वासको मत लिने वातावरण बनाएका हुन्। यस क्रममा विश्वासको मतको प्रस्तावबारे प्रतिनिधि सभाको बैठकमा छलफल समेत गराइएन। सत्तारूढ दल एमालेका विष्णु पौडेलले मात्रै बोलेपछि प्रधानमन्त्रीले जवाब दिने र मत विभाजनमा लाने प्रक्रिया अपनाइएको थियो भनेर नेपाली कांग्रेसले गठबन्धनका दलहरू संविधानको बर्खी खिलाफमा लागेको आरोप लगाएको छ। यता भने प्रधानमन्त्रीलाई कांग्रेसका सांसद प्रकाश शरण महतले जवाब पठाउँदै मूल्य त तपाईहरू चुकाउँदै हुनुहुन्छ भनेका छन्। नेपाली कांग्रेसका सांसद प्रकाश शरण महतले सांसदमा प्रधानमन्त्री प्रचण्डले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। सोमबार संसदबाट विश्वासको मत लिने क्रममा नेपाली कांग्रेसले बेल घेरेर नाराबाजी गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली कांग्रेसले गलत गरेको र यसको मूल्य चुकाउनु पर्ने बताएका थिए। बैठकबाट बाहिरिने क्रममा सांसद भवन परिसरमा पत्रकारहरूसँग बोल्दै महतले प्रधानमन्त्रीले त्यसो भन्नु दुर्भाग्य रहेको बताएका थिए। यो शब्द हाम्रो खिलाफ प्रयोग गर्नु दुर्भाग्य छ, यसको घोर विरोध गर्दछु। उनले भने, संसदीय छानबिन समिति नबने सांसद चल्न नदिने कुरा कांग्रेसले अगाडि नै सचेत गराउँदा गराउँदै प्रधानमन्त्रीले विश्वासको मत लिएको उनले बताएका थिए। महतले मूल्य बरु प्रधानमन्त्रीले नै चुकाइरहेको बताएका हुन्। मूल्य त उहाँहरूले चुकाउँदै हुनुहुन्छ, यो लोकतन्त्र र संविधानलाई खतरामा पार्ने काम उहाँहरूले गर्नुभएको छ, उनले बताएका हुन्। यसैबीच यता चित्रबहादुर केसीले 17 महिनामा चौथो पटक विश्वासको मत लिएर प्रधानमन्त्रीले देशकै बेइज्जत गरेको बताएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सत्ता र शक्तिको लागि लोकतन्त्र ल्याउनेहरूले नै गलत बाटोमा हिँडेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रधानमन्त्रीले 17 महिनामा चौथो पटक विश्वासको मत लिएर देशकै बदनाम गरेको बताएका छन्। उनले भने, 17 महिनामा चौथो पटक विश्वासको मत लिनुभयो, कहिले बालकोट कहिले बुढानीलकण्ठ किन लाग्नु पर्यो, किन पुग्नु पर्यो? त्यसैले यो गलत भइराखेको छ। यो नेपाली जनताको लागि बदनाम होइन, लोकतन्त्रमाथि र गणतन्त्रमाथि थुप्रिएको सङ्कटका कारण उहाँहरू नै हो, उनले बताएका छन्। यसैबीच उनले विपक्षी दलहरूले बेल घेराउ गरिरहेको बेलामा सदन चलाएको भन्दै सभामुखप्रति आपत्ति समेत जनाएका छन्। यसैबीच यता विपक्षी दलहरूले सडक र सदनबाट संसदीय समिति गठनको माग गर्ने भएका छन्। नेपाली कांग्रेस लगायत विपक्षी दलहरूले सदन र सडकबाट संयुक्त रूपमा संसदीय छानबिन समिति गठनको माग गर्ने भएका छन्। सोमबार दिउँसो बसेको विपक्षी दलहरूको बैठकले गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठनको मागलाई थप सशक्त रूपमा उठाउने निर्णय गरेको हो। बैठकले आजको प्रतिनिधि सभाको बैठकमा देवराज घिमिरेले खेलेको भूमिकामाथि पनि प्रश्न उठाएको राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले जानकारी दिएका छन्। उनले भने, आजको प्रतिनिधि सभा सभामुख पार्टीका कार्यकर्ता जसरी प्रस्तुत हुनुभयो, उहाँहरूले निष्पक्ष भूमिका निर्वाह गर्न सक्नु भएन भन्ने बैठकले निष्कर्ष निकालेको छ। बैठकमा कांग्रेस, राप्रपाका साथै जसपा, नेपाल लोसपा र राष्ट्रिय जनमोर्चाका नेताहरू उपस्थित रहेका थिए। अन्तत विपक्षी दलहरूले सडक र सदनबाट संसदीय समिति गठनको माग गर्ने बताएका हुन्। यसैबीच यता कान्तिपुरको आजको समाचारबारे गृहमन्त्री रवि लामिछानेले प्रतिक्रिया दिएका छन्। फेरि फेरि भरम छापेछ भनेका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले कान्तिपुर दैनिकले आज 23 करोड ऋणमा रवि लामिछानेको हस्ताक्षरसहित लेखा परीक्षण प्रतिवेदन शीर्षकमा प्रकाशित गरेको समाचारलाई भ्रमको संज्ञा दिएका छन्। रवि लामिछानेले आफू मिडिया मिलाउन नसक्ने भन्दै भ्रमको विरुद्ध सत्यको लडाईँ आफै लड्ने उद्घोष गरेका छन्। उनले फेसबुक मार्फत कान्तिपुरले लुकाइएको डकुमेन्ट भन्दै केही डकुमेन्ट पनि सार्वजनिक गरेका छन्। साथमा उनले त्यसपछिको वर्षको अडिट रिपोर्टमा पनि सार्वजनिक गरेका छन्। रवि लामिछानेले फेसबुकमा लेखेका छन्, फेरि भरम छापेछ कान्तिपुरले, म मिडिया मिलाउन सक्दिनँ, त्यसैले भरमको विरुद्ध सत्यको लडाईँ आफै लड्नु पर्दछ। सर्ट टर्म लोनको मतलब सहकारीको पैसा हो, उनले प्रश्न गरेका छन्। कान्तिपुरले लुकाएको यो डकुमेन्ट हेर्नुहोला र त्यसपछिको वर्षको अडिट रिपोर्ट पनि हेर्नुहोला। उक्त सर्ट टर्म लोनको स्रोत जीवी राई हुन् भनेर प्रश्न लेखिएको छ। त्यसपछिको वर्षको अडिट रिपोर्टमा डाइरेक्टर लोन भनेर झन प्रश्न लेखिएको छ। यही कागज बोकेर काङ्ग्रेस समिति समिति भन्दैछ भन्ने मलाई थाहा थियो। जस्तो समिति बनाए पनि मेरो आपत्ति छैन भनेर हिजै भनिसके। म तयार छु, सदनलाई बन्धक नबनाउनुहोस्, सुचारू गर्नुहोस्। मिडिया मिडिया धाउनै पर्दैन। यस्तै यस्तै प्रमाण बोकेर उफ्रनु भएको हो भने यो अब पुग्यो, बस्नुहोस्, म मिडिया मिलाउन सक्दैन, रवि लामिछानेले बताएका छन्। यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले नेपाली काङ्ग्रेसले छानबिन समिति बनाउन नचाहेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा नेपाली काङ्ग्रेसका नाराबाजीपछि सांसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै आफूहरू गृहमन्त्री रवि लामिछानेको नाम राखेर समिति बनाउन तयार भएको पनि बताएका हुन्। उनले भने, बिहान समिति बनाउनु भएको भए हुन्थ्यो, समिति बनाउन कति समय लाग्छ र 2 घण्टामा मत बनिहाल्छ। टीओआरको ड्राफ्ट हिजोसम्म बनेकै थियो। नाम लेख्ने कि नलेख्ने भन्ने कुरा आयो। सत्तापक्षी र प्रतिपक्षीलाई समितिमा बस्ने मान्छेको नाम पठाउनुहोस् भनेपछि आधा घण्टाको काम हो, गर्न चाहने हो भने हामीले हिजो भनेको समयदेखि 15-20 घण्टा भइसक्यो, तर उहाँहरूले बनाउने तदारुकता नदेखाउनु भएको उनले बताएका छन्। अहिलेसम्म संसदीय समिति बनाउँदा व्यक्तिको नाम नलेखिएपछि पार्टी सभापतिले तयार भएर काङ्ग्रेसलाई हिजो सदनबाटै भनिसकिएको उनले बताएका हुन्। उनले भने उहाँहरूले माग गरेपछि हामीले स्वीकारिसक्यौँ, अब उहाँहरूले त काम गर्ने हो, त्यसको लागि टीओआर बनाउने समितिको सदस्य छानेको काम थाल्ने हो। हामीले सबै चिजको जिम्मा दिइसकेका छौँ। हामी सबै कुरामा तयार भएपछि काम गर्न छाडेर किन नाराबाजी गर्दै हुनुहुन्छ, हामीलाई थाहा छैन भन्दै काङ्ग्रेसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो जवाफ फर्काएको हो। यसैबीच यता रविबारे नेपाली काङ्ग्रेसले निष्कर्ष निकालेको छ, अरूलाई देखाएर आफूमाथिको अनुसन्धान र छानबिनबाट भाग्ने प्रयत्न भनेको छ। आइतबार गृहमन्त्री रवि लामिछानेले प्रतिनिधि सभामा दिएको अभिव्यक्तिलाई गैर जिम्मेवारी र असत्य भएको बताउँदै नेपाली काङ्ग्रेसले त्यसको भर्सना गरेको छ। सोमबार बसेको काङ्ग्रेस संसदीय दलको बैठकले अभिव्यक्तिप्रति प्रधानमन्त्रीको ध्यान आकर्षण समेत गराएको छ। सहकारी ठगीको अपराधमा संलग्न रहेको गृहमन्त्रीले अरूलाई प्रश्न सोध्ने विभिन्न तथाकथित विषयमा अरूलाई देखाएर आफूमाथिको अनुसन्धान र छानबिनबाट भाग्ने प्रयत्न गरेको बैठकले ठहर समेत गरेको छ। बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ, नेपाल सरकारका गृहमन्त्री रवि लामिछानेले हिजो 2081 साल जेठ 6 गते प्रतिनिधि सभामा बोल्नु भएको विषयलाई नेपाली काङ्ग्रेसले अत्यन्त गम्भीर रूपले लिएको छ। गृहमन्त्री जस्तो महत्त्वपूर्ण पदमा बसेको व्यक्तिले गरेको अशिष्ट, असत्य, भ्रामक, कलो कल्पित, जिम्मेवार, गैर जिम्मेवार र हिंसक अभिव्यक्तिको यो बैठक घोर निन्दा र भर्सना गर्दछ नेपाली काङ्ग्रेसले बताएको छ। बैठकले रवि लामिछानेले नेपाली काङ्ग्रेसका विभिन्न नेताप्रति लक्षित गरी दिएको अभिव्यक्तिको छानबिन, अनुसन्धान र विषय प्रमाणित गरेर देखाउन पनि चुनौती समेत दिएको छ। रवि लामिछाने गृहमन्त्री भए पश्चात सहकारी ठगीबारे छानबिन तथा अनुसन्धान अवरुद्ध गरिएको आरोप समेत लगाइएको छ। लाखौं नेपाली नागरिकको सहकारीमा बचत गरेको अरबौं रकम हिनामिना दुरुपयोग, अपचलन र ठगी भएको विषयमा नेपाली काङ्ग्रेस र संसदीय संघीय सांसदको अन्य विपक्षी दलले लामो समयदेखि आवाज उठाउँदै आएको छ। तर रवि लामिछाने मूकदर्शक बनेको समेत नेपाली काङ्ग्रेसले आरोप लगाएको छ। यसैबीच यता ममाथि छानबिन हुनु हुँदैन भनेर गृहमन्त्रीले राजतन्त्रात्मक शैली देखाउनु हुँदैन भन्दै रामनारायण बिडारीले बताएका छन्। नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारीले सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय समिति बनाएर छानबिन गर्नुपर्ने बताएका छन्। हिजो आइतबार एक कार्यक्रममा कुराकानी गर्दै उनले गृहमन्त्री रवि लामिछानेले ममाथि छानबिन हुनु हुँदैन भन्नु गलत तथा राजतन्त्रात्मक शैली हुन जाने बताएका छन्। ममाथि छानबिन हुनु सक्दैन र राजतन्त्रात्मक कुरा हो। राजतन्त्रमा मात्रै रोयल फ्यामिलीमाथि छानबिन हुन सक्दैन थियो उनले भने। गृहमन्त्रीले त्यसो भन्न मिल्छ प्रश्न गरेका छन्। उहाँमाथि छानबिन हुन सक्छ, छानबिन गर्न चाहन्छौँ भने तर मलाई दोषी ठहर गर्न सक्दैन भन्ने भन्नुपर्दछ। म टेस्ट हुन तयार छु पो भन्ने हो उनले बताएका हुन्। यसैबीच यता गिरिबन्धु टी स्टेट जग्गा लिन खोज्नेहरू विरुद्ध ठगीको उजुरी गरौँ भन्दै काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले झापाको गिरिबन्धु टी स्टेटको जग्गा सट्टपट्ट गर्न निवेदन दिएको दावी गर्दै केपी शर्मा ओली ट्रस्ट सहित 101वटा कम्पनीको नाम सार्वजनिक गरेका छन्। गिरिबन्धु टी स्टेट जग्गालाई जग्गा सट्टा भर्ना गर्न बेच्न दिइने भएपछि यसभन्दा बढी कम्पनीले निवेदन दिएको दावी बालेनले गरेका छन्। उनले सबै कम्पनीलाई हदबन्दी छुटको नीतिगत निर्णय गर्दा कम्तीमा पनि 50 खर्बसम्मको खेल भएको हुन सक्ने दावी गरेका छन्। सर्वोच्च अदालतको एउटै फैसलाले अहिले यसरी निवेदन दिने कम्पनीको खेलमा केही धक्का लागेको छ। तर बिचौलियाहरूको गिरोह र नीतिगत तहमा बसेर निर्णय गराउनेहरू भने खुलेआम राजनीतिक शक्ति केन्द्रमा रहेका छन्। काठमाडौँ मेयर बालेन्द्र शाहले भनेका छन्, उनीहरूको स्वर घटेको छैन, कानुन नै परिवर्तन गर्न कुरेर बसिरहेका छन्। यदि यस्तो भयो भने यसले राज्यको खरबौं रकम अपचलनको ढोका खोलिदिन्छ, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले बताएका छन्। सर्वोच्च अदालतले नै जग्गा बाँझो भए वा अरू नै प्रयोजनमा भए सरकारीकरण गर्नु भनिसकेकाले तत्काल उक्त निर्णय कार्यान्वयन गरिहाल्न पनि बालेनले आग्रह गरेका छन्। उनले भनेका छन्, घडेरी दिने प्रलोभनमा धेरै मान्छेसँग बैना पनि लिइसकिएको छ। त्यो रकम करोडौँ हुन सक्छ। ती मान्छेलाई विश्वासमा लिई घडेरी बेच्न बैना लिने विरुद्ध ठगी उजुरी सुरु गरौँ, बालेनले भनेका हुन्। बालेनले गिरिबन्धु जग्गा प्रकरण तेरो मेरो भन्दै बार्गेनिङ गर्नुभन्दा तत्काल आवश्यक पहल कदमी लिन सुझाव समेत दिएका छन्। यसैबीच यता प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएसँगै मधेसमा सीके राउतको पार्टीबाट मुख्यमन्त्री हुने बाटो खुल्ला भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएसँगै सीके राउत नेतृत्वको जनमत पार्टीको रणनीतिक चालबाजी मधेसमा देखिने भएको छ। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएको जनमतको नजर मधेस प्रदेशको मुख्यमन्त्रीमा रहेको छ। सत्ता गठबन्धनमा रहेका नेकपा एमाले र माओवादी केन्द्रसँग मिल्दा प्रदेशमा सरकार बनाउन सजिलो हुने मात्र होइन, पहिलो खेमामै मुख्यमन्त्री हुने सम्भावना रहेको छ। त्यही सम्भावनाले ख्याल गरेर राउतले रणनीतिक निर्णय लिएको देखिएको छ। जनमतले मधेस प्रदेश सरकारमा रहेको जसपाको नेतृत्व खोज्न खोजिरहेको छ। सीके राउतले आफ्नो प्रतिस्पर्धी उपेन्द्र यादवलाई देखिरहेका छन्। त्यही आधारमा रणनीतिक चालबाजीमा रहेका राउतले अहिले जसपा विभाजित भएको मौकामा चौकान्न खोजेका छन्। जसपा नेपाल विभाजित भएपछि संसद सङ्घीय सरकारबाट बाहिरिएको छ अनि प्रदेश सरकारबाट पनि बाहिरिने अङ्कगणित रहेको बुझिएको छ। एमाले, माओवादी केन्द्र, नेकपा यसले साथ नदिँदा जसपाका सरोज कुमार यादव नेतृत्वको मधेस सरकार जोगिने अवस्थामा छैन। त्यही अवस्थामा जनमतले मुख्यमन्त्री दावी गरेको हो। यसैबीच यता सङ्खुवा सभाको सभा पोखरीमा चट्याङ लागेर 72 भेडा मरेका छन्। सङ्खुवा सुबाको सभा पोखरी गाउँपालिका 5 फाकुवाङमा चट्याङ लागेर 72 भेडा मरेका छन्। जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका प्रहरी निरीक्षक रामकुमार लामिछानेले गत शनिबार रातका समयमा परेको चट्याङ लागेर एकै गोठका 72वटा भेडा मरेको जानकारी दिएका छन्। सभापोखरी गाउँपालिकाका उपाध्यक्ष लक्ष्मी चापागाईले सभापोखरी 5 का सोमबहादुर लिम्बूको 400 भेडा मध्ये 72वटा भेडा मरेको जानकारी दिएकी हुन्। रातको समयमा हुरीसँगै असिना परेपछि रुखको फेदमा बसेका ती भेडा एकै ठाउँ मरेको भेटिएको उपाध्यक्ष चापागाईले बताएकी हुन्। सभापोखरी गाउँपालिकाको माथिल्लो भेग नेपालको ताप्लेजुङ र चीनसँग जोडिएको छ। घटनास्थल सभापोखरी गाउँपालिकाको केन्द्र बाह्रविसे बजारदेखि एक दिनको पैदल दूरीमा पर्दछ। सभापोखरी गाउँपालिकाको माथिल्लो भेगमा एकल र संयुक्त 60 भन्दा बढी भेडीगोठहरू छन्। क्षतिको विवरण सङ्कलन भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सुर्खेतमा मिनी बस दुर्घटना हुँदा दुईजनाको घटनास्थलमै मृत्यु भएको छ। सुर्खेतमा मिनी बस दुर्घटना हुँदा दुईजनाको घटनास्थलमै मृत्यु भएको हो। दैलेखको दल्लु नगरपालिकादेखि सुर्खेत आउँदै गरेको मिनी बस सुर्खेतको वीरेन्द्रनगरको कटकुवा जङ्गल नजिक दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी वीरेन्द्र विश्वकर्माले जानकारी दिएका छन्। उनका अनुसार कर्णाली प्रदेश 02 001 ख 0852 नम्बरको मिनी बस सोमबार दिउँसो दुर्घटना भएको हो। मृत्यु उनीहरूको शनाखत हुन बाँकी रहेको छ। यस्तै बसमा सवार अन्य घाइतेहरूको उपचारको लागि प्रदेश अस्पताल सुर्खेतमा लगिएको उनको भनाइ छ। विश्वकर्माका अनुसार एकजनाको टाउकोमा चोट लागेको हुनाले अवस्था गम्भीर रहेको छ। बसमा सवार एकिङ नभएपछि ड्राइभर सहित 20-21 जना हुन सक्ने उनले बताएका छन्। घाइतेको सङ्ख्या र मृतकको थप विवरण आउन बाँकी रहेको छ। यसैबीच यता इरानी राष्ट्रपति राइसीको मृत्युप्रति विश्वका नेताहरूले शोक व्यक्त गरेका छन्। युरोपेली युनियन, EU, रुस, चीन, Bharat, Pakistan, Sri Lanka, Turkey, Syria, Malaysia, Indonesia, Egypt, UAE, Qatar, दक्षिण अफ्रिका लगायतका देश र सङ्गठनका प्रमुखले इरानी राष्ट्रपति राइसीको मृत्युप्रति शोक व्यक्त गरेका छन्। चीनका राष्ट्रपति सी जिनपिङले इरानी राष्ट्रपति इब्राहिम राइसीको हेलिकप्टर दुर्घटनामा भएको दुःखद निधनले इरानी जनताका लागि ठूलो क्षति भएको पनि बताएका छन्। राष्ट्रपति सी जिनपिङले भने इरानी राष्ट्रपति राइसीको दुःखद निधनले इरानी जनताका लागि ठूलो क्षति भएको छ र चिनिया जनताले एक असल मित्र गुमाएका छन्। चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेइनले नियमित पत्रकार सम्मेलनमा यस्तो बताएका थिए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले इरानका राष्ट्रपति इब्राहिम रइसीको निधनप्रति दुःखद व्यक्त गर्दै इरानले एकजना उत्कृष्ट राजनीतिज्ञ गुमाएको र यसबाट इरानलाई अपूरणीय क्षति भएको समेत बताइएको छ। यता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि राष्ट्रपति राइसीको हेलिकप्टर दुर्घटना भएको दुःखद निधनले आफू मर्माहित र स्तब्ध भएको बताएका थिए। उनको परिवार र इरानका जनताप्रति मेरो हार्दिक समवेदना छ, मोदीले लेखेका छन्। राष्ट्रपति राइसी र उनका साथीहरूको मृत्युप्रति शोक व्यक्त गर्न इरानको राष्ट्रिय राष्ट्रिय शोकको यस घडीमा एकबद्धता जनाउन पाकिस्तानले पनि सोमबार एक विज्ञप्ति तथा शोक घोषणा निकालेको छ। उक्त दिन पाकिस्तानले आफ्नो राष्ट्रिय झण्डालाई आधा झुकाउने जानकारी प्राप्त भएको छ। दर्शकबिन, पश्चिम एसिया थप अशान्त बन्न सक्ने समेत कतिपयले आकलन गरेका छन्। पश्चिम एसियामा देखिएको अशान्तिका बीच अत्यन्तै नाजुक समयमा उत्तर पश्चिम इरानमा भएको हेलिकप्टर दुर्घटनामा परी इरानी राष्ट्रपति इब्राहिम राइसीको निधन भएको छ। इरानले राष्ट्रपति राइसी, विदेश मन्त्री होसेन अमिर अब्दुल्ला हिसेयान र हेलिकप्टर दुर्घटनामा मारिएका अन्य अधिकारीहरूप्रति शोक मनाइरहेको छ। बाँकी विश्वले यस दुःखद दुर्घटनामा आफूहरूको अनुकूलको प्रतिक्रिया जनाउँदै परिवर्तन भूराजनीतिक समीकरणको परिणाम र प्रभावलाई पनि नजिकबाट हेरेको बताइएको छ। यता पश्चिम एसिया क्षेत्रमा देखिएको अत्यन्तै नाजुक समयमा इरानमा यो दुर्घटना भएको छ। विगत 7 महिनादेखि इजरायलले गाजामा युद्ध छेडेको छ, जुन इजरायली सहरमा हमासले गरेको आक्रमणबाट सुरु भएको थियो। तेहरान विरुद्ध बारम्बार तेल अवीव विरुद्ध लेबनान मोर्चा खोल्न हिजबुल्लाहलाई समर्थन गरेको आरोप लागेको छ। यता भने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदहरूले अवरोध गरेपछि राष्ट्रिय सभाको बैठक पनि स्थगित भएको छ। सोमबार बैठक सुरु हुने बित्तिकै काङ्ग्रेस सांसदहरूले उठेर विरोध जनाएका थिए। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सहज रूपमा बैठक अगाडि बढाउन आग्रह गरेका थिए। तर नेपाली काङ्ग्रेस सांसदहरूले विपक्षीहरूले उठाउँदै आएको सहकारी अनियमितताका विषयमा संसदीय छानबिन समिति गठन नगरेसम्म सदनका कार्यसूची अगाडि बढ्न नसक्ने जनाएका थिए। नेपाली काङ्ग्रेसको अवरोधपछि राष्ट्रिय सभाका अध्यक्ष दाहालले जेठ 8 गते मङ्गलबारका लागि बैठक स्थगित सम्मका लागि स्थगित गरेका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेससहित विपक्षी दलको नाराबाजीप्रति प्रतिनिधि सभामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चौथो पटक विश्वासको मत पाएका छन्। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत मागिरहँदा विपक्षी दलहरूले चर्को नाराबाजी गरेका थिए। यसैबीच यता अमेरिकाको न्युयोर्क सहरमा नेपाल डे परेड सम्पन्न भएको छ। न्युयोर्कको व्यस्त सहर म्यानहाटमा आइतबार दिनभर जसो नेपाली सङ्गीतले गुन्जायमान बनेको थियो। नेपालका विभिन्न जात जाति र क्षेत्रका मानिसहरू आफ्नै वेशभूषामा।